भर्खरै परालले छोपिएको अवस्थामा एकजना पुरुषको शव फेला, हत्या कि आत्महत्या त सब जानकारी। थापाथलीको प्रस्तुति अस्पतालबाट बच्चा चोरी भएपछि अस्पतालभित्रै भयो ठुलो लफडा। एकाएक लघुवित्त पीडितहरूले सिंहदरबार घेराउ गरेपछि भयो ठुलो झडप। सिन्को नभाँची बित्यो 5 वर्षमा सक्नै पर्ने एमसीसी परियोजनाको आधा वर्ष। राष्ट्र ब्याङ्कको सहयोगमा विभागले सहकारी संस्थाको अनुगमन गर्ने। अमेरिकामा नायिका रेखा थापाले जन्माइन् छोरी। संसदमा ज्ञानेन्द्र शाही र माधव सापकोटाको भयो दोहोरी। छानबिनमा तानिएका दुई न्यायाधीशलाई बर्खास्त गर्ने तयारी, एक न्यायाधीशले राजीनामा बुझाए। संसद सुचारू गराउन सबै दलका सचेतकसँग सभामुख घिमिरे छलफलमा। पत्रकार शाक्य र गौतमलाई प्रहरीले गरेको दुर्व्यवहारप्रति महासंघको आपत्ति। भक्तपुरमा सम्पर्कविहीन ढकाल मृतक अवस्थामा फेला। जबरजस्ती करणी मुद्दाका फरार अभियुक्त रङ्गेहात पक्राउ। अवैध बाटो भएर अमेरिका पुगेका 8 जना नेपाली स्वदेश फिर्ता। कृष्ण कडेललाई फसाउन भित्र भित्रै भएको रहेछ यस्तो चलखेल, बल्ल खुल्यो ठुलो पोल। भर्खरै मोरङमा ट्रक पल्टिँदा किचिएका 3 बालबालिकाको मृत्यु, एकजना घाइते। सडकमै सुतेर किसानले गरे भयङ्कर आन्दोलन। सांसद यादवको प्रश्न, जीबी राईलाई किन पक्राउ गरिएन? पृथ्वी चितवनको खैरहनीमा मोटरसाइकलले च्यापिएको अवस्थामा एकजना पुरुष मृतक फेला। प्रधानमन्त्रीले जवाब नदिएसम्म यो संसद चल्दैन, ज्ञानेन्द्र शाही। संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्तावको संसदमै विरोध। देश लुट्नेलाई छाडिँदैन, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। प्रतिपक्ष दलको अवरोधपछि संसद बैठक स्थगित। काठमाडौँबाट लुक्ला उडेको एयर इन्टरनेस्टीको हेलिकप्टर 9 मिनटमै फिर्ता, कारण यस्तो छ। रुकुम पश्चिममा एकजना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। पोखराका वडा अध्यक्षको आक्रोश, मेयरको बानीले अपमानित हुनु पर्यो। र आफ्नै पसलमा बसिरहँदा ट्रक पल्टिएर जम्लिया दाजु बहिनीको मृत्यु, घरमा रुवाबासी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर।
दर्शकबिन, भक्तपुरमा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। शुक्रबार सूर्य विनायक नगरपालिका वार्ड नम्बर 8 सिपाटोल स्थित वडा कार्यालय नजिकै एक गोठमा पुरुष मृतक फेला परेको जिल्ला प्रहरी परिषद भक्तपुरका डिएसपी बसन्त पाठकले जानकारी दिनुभयो। मृतक तेह्रथुम छथर गाउँपालिका वार्ड नम्बर 2 घर भई सूर्य विनायक सिपाडोल बस्ने 33 वर्षीय गोपाल प्रसाद ढकाल रहेका छन्। डिएसपी पाठकका अनुसार उनी बुधबार राति 8 बजे कोठाबाट तेल किन्न जाने भनेर निस्केका थिए, तर उनी नफर्किएको भन्दै बिहिबार प्रहरी वृद्ध जगाती भक्तपुरमा हुलियासहित निवेदन परेको थियो। त्यसपछि खोजी गर्ने क्रममा शुक्रबार उनको शव फेला परेको भन्ने खबर प्रहरीले पाएको छ। उनको शव स्थानीय रोशन बस्नेतको कच्ची इँटा र माटोले बनेको दुई तले गोठको भुइँतालामा परालले छोपेको अवस्थामा रगतामे फेला परेको हो। उनको शरीरमा चोटहरू पनि रहेको प्रहरीले जनाएको छ। घटना सम्बन्धी अनुसन्धान गर्न केनाइनबाट तालिम प्राप्त कुकुरसहितको टोली अनुसन्धान गरिरहेको हो। यस घटनामा प्रहरी वृद्ध जगतीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन जबरजस्ती करणी मुद्दामा अदालतबाट 13 वर्ष कैद र 5000 जरिमाना तोकिएका एक व्यक्ति पक्राउ परेका छन्। प्रहरीले बाँसगढी नगरपालिका 17 वर्षीय एक किशोरीलाई पक्राउ गरेको हो। उनी विरुद्ध सो नगरपालिकाकी एक किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा उच्च अदालत तुलसीपुरको नेपालगञ्ज बेन्चले गत असार 3 गते 13 वर्ष कैद 5000 जरिमाना र 50,000 रुपियाँ क्षतिपूर्ति हुने सजाय सुनाएको थियो। किशोरीलाई पक्राउ गरी कारबाहीका लागि जिल्ला अदालत बर्दियामा उपस्थित गराएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिनुभयो। अदालतले किशोरीलाई बाल सुधार गृह नेपालगञ्ज पठाइएको छ। त्यस्तै दर्शकबिन राजधानीको बालुवाटारमा लघुवित्त र सहकारी पीडितले प्रदर्शन गरेका छन्। न्यायका लागि भन्दै देशका विभिन्न स्थानबाट आएका उनीहरू बुधबार बालुवाटार स्थित राष्ट्र ब्याङ्क घेराउ गर्न पुगेका हुन्। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच केही बेर तनावको अवस्था समेत सिर्जना भएको थियो। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि तनावको अवस्था सिर्जना भएको हो। हिँडेरै आइपुगेका लघुवित्त पीडितहरू सिफलमा खुला आकाशमुनि बसिरहेका छन्। लघुवित्तले ऋण पासोमा पारेर दुःख दिएको भन्दै न्यायको माग गरिरहेका छन्। त्यस्तै दर्शकबिन प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्रका सांसद माधव सापकोटा बीच दोहोरी चलेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षका सांसद राजन केसीले प्रतिपक्षी दल विधेयक अघि बढाउन जिम्मेवार नभएको बताएपछि राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सत्तापक्षमाथि आक्रोश पोखेका हुन्। सांसद शाहीले बालकुमारी घटनामा दुई युवालाई हत्या गर्नेलाई किन पक्राउ नगरेको भन्दै त्यसबारे रोस्टबाट सरकारले जवाब दिन माग गरे। उनले भने, यसको सरकारले जवाब दिँदैन भने संसद चल्दैन। संसद भनेको रत्न पार्क होइन। यहाँ उठाएको आवाज जनताले दिनुपर्छ। यदि सरकारले जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ र हामीले जवाब माग गर्दै जाने, सभामुखले टाउको हल्ल्याउने, मन्त्री प्रधानमन्त्री सरकारले जवाब नदिने हो भने यो संसद किन चलाउनु पर्यो? छुट्टी दिएर रत्न पार्क र खुल्ला मञ्चमा हामीले भाषण गरे भइहाल्यो। सांसद शाहीले दुई जनाको मृत्यु भएको बालकुमारी घटनालाई प्रधानमन्त्री स्वयंले हत्या भनेको बताउँदै हत्यामा संलग्न सम्बन्धित मन्त्री र प्रहरीलाई किन कारबाही नगरेको भन्दै प्रश्न गरे। सांसद शाहीले बोलेपछि सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले सभामा हुलहुज्जत नगर्न विपक्षी दलका सांसदलाई आग्रह गरे। उनले आफूअघि बोलेका राप्रपा सांसद ज्ञानेन्द्र शाही हुल हुज्जत नगर्न आग्रह गर्दै भने, भर्खर माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुस्, केही छैन। संसद बन्द गर्न अराजकता प्रदर्शन गर्ने, हुल हुज्जल गर्ने, मनलागी गर्ने जनताबाट निर्वाचित भएर आएको हो रु तपाईहरू शासन व्यवस्थाको कुरा पनि गर्नुहुन्छ। तपाईहरूलाई यो शासन व्यवस्था गलत छ भन्ने लाग्दछ भने सांसदको पदबाट राजीनामा गरेर सडकमा जानुहोस्। उनले यही संसदमा बसेर संसद चल्न नदिन नमिल्ने बताउँदै विद्रोह गर्न पाउने अधिकारको प्रयोग गर्न आग्रह गरे। त्यस्तै दर्शकबिन गत पुस 8 गते बसेको न्याय परिषदको बैठकले 4 जना न्यायाधीशमाथि विस्तृत छानबिन गर्न सर्वोच्च अदालतका 3 न्यायाधीश रहने समिति गठन गर्यो। 4 न्यायाधीशमाथि विस्तृत छानबिन गर्नुपर्ने राय आएपछि परिषदले सर्वोच्च अदालतका 3 न्यायाधीश सम्मिलित छानबिन समिति गठन गर्यो। न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको संयोजकत्वमा न्यायाधीश सदस्य प्रकाश कुमार ढुङ्गाना र तिलप्रसाद श्रेष्ठ विज्ञ सदस्य रहने गरी छानबिन समिति गठन गरे। उक्त छानबिन समितिको काम उच्च अदालतमा कार्यरत न्यायाधीश डाक्टर नवराज थपलिया तथा जिल्ला अदालतमा कार्यरत न्यायाधीशहरू अम्बिका प्रसाद निरौला, डाक्टर परशुराम भट्टराई र राजन कुमार कोइरालाको सम्बन्धमा थप छानबिन गर्नु थियो। किनभने उच्च अदालत सुर्खेतको जुम्ला इजलासमा कार्यरत न्यायाधीश डाक्टर नवराज थपलियाको सम्बन्धमा गम्भीर उजुरी परेपछि उजुरीमाथिको प्रारम्भिक छानबिनको विस्तृत छानबिनका लागि सिफारिस गरेको थियो। त्यसैगरी काठमाडौँ जिल्ला अदालतमा रहँदा अपहरण तथा फिरौती लिने कार्यमा संलग्न नेपाली नागरिकलाई भारतीय नागरिक भनी सफाई दिने न्यायाधीश अम्बिका प्रसाद निरौला तथा इच्छाराज तामाङलाई धरोटीमा छाड्ने सम्बन्धमा घुस लिने दिने लेनदेन गर्न कुरासहितको अडियोमा जोडिएका न्यायाधीश राजकुमार कोइरालाको सम्बन्धमा पनि विस्तृत छानबिन गर्न सिफारिस भएको थियो। यसैगरी गोली हानी हत्या गर्ने व्यक्तिलाई सफाई दिएको कारण तत्कालीन समयमा धनुषामा कार्यरत डाक्टर परशुराम भट्टराईमाथि पनि विस्तृत छानबिन गर्न प्रतिवेदन प्राप्त भएपछि परिषदले छानबिनका लागि सूचना प्रकाशन गर्दै उनीहरू सबैलाई कामकाज गर्न प्रतिबन्ध लगाएको थियो। त्यस्तै दर्शकवृन्द, काठमाडौँको थापाथली स्थित परोपकार स्त्री तथा प्रसुति रोग अस्पतालबाट बच्चा चोरी भएको छ। शुक्रबार एकजना महिलाको बच्चा चोरी गरी फरार भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। अहिले प्रहरीले अनुसन्धान गरिरहेको उनले बताएका छन्। प्रहरीका अनुसार काभ्रे घर भई काठमाडौँ बस्दै आएकी एकजना महिलाको 26 दिने छोरी चोरी भएको हो। अस्पतालमा एकजना महिलाले केही बेर बोकिदिने भनेर बच्चा लिएको प्रहरीले जनाएको छ। केही बेर लिने भनेर ती महिला फरार भएकी हुन्। घटना शुक्रबार दिउँसो 12 बजेतिर भएको हो। त्यसपछि करिब 1 बजेतिर प्रहरीलाई खबर भएको हो। प्रहरीले अहिले ती महिलाको खोजी गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, अवैध बाटो प्रयोग गर्दै अमेरिका पुगेका 8 जना नेपालीलाई अमेरिकाले नेपाल फिर्ता पठाएको छ। अमेरिकाले उनीहरूलाई चार्टर उडानबाट काठमाडौँ फिर्ता पठाएको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो। आज उनीहरूलाई सम्पर्कमा बोलाएको र कसरी त्यहाँ गएका हुन् भन्ने विषयमा बुझ्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, सिन्को नभाँची बित्यो 5 वर्षमा सक्नै पर्ने एमसीसी परियोजनाको आधा वर्ष। ठेक्का नलाग्दै 5 वर्षको अवधिमा काम सक्ने गरी गत 13 भदौदेखि कार्यान्वयनमा लगिएको आयोजनाको 6 महिने अवधि सिन्को नभाँची बितेको छ। एमसीए नेपाल अहिलेसम्म निर्माणको ठेक्का लगाउन मात्रै होइन, पूर्व तयारीका कामहरू सकाउन समेत असफल भएको छ। Million challenge account Nepal MCA Nepal आयोजना कार्यान्वयन इन्ट्री इन्टु फोर्स EIF को 6 महिना कामबिना नै बितेको छ। 5 वर्षभित्र सक्ने गरी गत 13 भदौदेखि दिन गन्ती सुरु भएको यो परियोजना प्रसारण लाइन, सबस्टेसन र सडक परियोजना कतै पनि अहिलेसम्म ठेकेदार नै छनौट हुन सकेको छैन। ठेक्का प्रक्रिया रद्द गरेको 4.5 महिनासम्म पनि नयाँ बोलपत्र प्रकाशित गर्न एमसीए असफल भएको छ। अझ एमसीएका आयोजना पूर्व तयारीका काममा पनि प्रगति सुस्त रहेको छ। ठेकेदार छनौट नगर्दै कार्यान्वयनमा लगिएको एमसीए परियोजनाले अहिलेसम्म प्रसारण लाइन र सडक स्तरोन्नति परियोजनाको ठेक्का निकाल्छ भन्ने अन्योल रहेको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 4मा मालवाहक ट्रक पल्टिँदा 2 जनाको मृत्यु भएको छ। भारतीय नम्बर प्लेट नम्बर RJ 29 GB 1561 को मालवाहक ट्रक पसलमा पल्टिँदा 3-4 जना च्यापिएको शङ्का गरिएको थियो। त्यसमध्ये सोही ठाउँका स्थानीय 5 वर्षीय निशान्त अधिकारी र इशिता अधिकारीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले जानकारी दिनुभयो। उनीहरू जम्लिया दाजु बहिनी
हुन्। उनीहरू बुबासँगै पसलमा बसिरहेका थिए। उनीहरूका बुबा 50 वर्षीय ज्योति अधिकारीको घुँडा मुनिको भाग थिचिएकाले त्यहीँ अक्सिजन दिएर राखिएको छ। उनको उपचार गर्न कार्य भइरहेको छ। उनीहरू तीनजना आफ्नो पसलमा बसिरहेको अवस्थामा मार्बल बोकेर आएको मालवाहक ट्रक पल्टिएर थिचिएको हो। एसपी कार्कीले भने त्यहीँकी एक रिया खवास भन्ने बालिका पनि हराइरहेकी छन्। उक्त बालिकालाई पनि ट्रकले थिचेको हो कि भन्ने शङ्का रहेकाले खोजी कार्य भइरहेको उनले जानकारी दिए। ट्रक कसरी पल्टियो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन चितवनको खैरहनी नगरपालिका 10 कठार स्थित भित्री सडक खण्डमा मोटरसाइकलले च्यापिएको अवस्थामा एकजना पुरुषको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार आज बिहान 5:45 बजे ना 45 प 7798 नम्बरको मोटरसाइकलले खुट्टा च्यापिएको अवस्थामा खैरनी 10 बस्ने 34 वर्षीय दिलीप चौधरी मृतक फेला परेका हुन्। घटनाको विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता श्रीराम भण्डारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सहकारी ठगी प्रकरणमा संलग्न जीवी राई लगायतलाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद यादवले जीवी राईको संलग्नता रहेको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 135 करोड रुपियाँ बचत लिएर भागेका बताए। उनले वीरगञ्जवासीले प्रहरीमा उजुरी दिएपछि हालसम्म छानबिन अगाडि नबढेको जानकारी दिए। राईले बिना धितो वीरगञ्ज बाहिरका 75 जनालाई 94 करोड रुपियाँ लिएको र प्रहरीले जीवी राई लगायतलाई किन पक्राउ गरिएन भन्ने प्रश्न गरे। त्यस्तै दर्शकबिन रुकुम पश्चिमको मुसिकोट नगरपालिका 12मा एकजना मान्छे मृतक अवस्थामा फेला परेका छन्। सोही ठाउँमा वर्ष 51का हस्तराम खड्का बाटो छेउमा मृतक अवस्थामा फेला परेको प्रहरीले बताएको छ। बिहान 6:30 बजेतिर मृतक भेटिएका खड्काको टाउकोमा चोट लागेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डिएसपी नमराज भट्टराईले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको डिएसपी खड्काको भनाइ छ। त्यस्तै दर्शकबिन काठमाडौँबाट लुक्ला उडेको एयर डाइनेस्टीको हेलिकप्टर 9 मिनटमै काठमाडौँ फर्किएको छ। नाइट एन्ड एजेडी कलसाइटको हेलिकप्टर काठमाडौँबाट 8:14 बजे लुक्लाका लागि उडेको थियो। तर उक्त हेलिकप्टर फर्किएर 8:23 मिनटमै काठमाडौँमा ल्यान्ड गरेको छ। हेलिकप्टरबाट काठमाडौँदेखि लुक्लासम्मको हेलिकप्टर उडान करिब 45 मिनटको हुन्छ। हेलिकप्टर बीच बाटोबाटै फर्किनुमा प्राविधिक गडबडीलाई कारण मानिएको छ, तर कस्तो खालको प्राविधिक समस्या हो भन्ने खुलेको छैन। लुक्लातर्फको मौसम सफा रहेको र जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभयो। लुक्ला र लुक्लातिरको एयर रुट पुरै क्लियर छ, पहाडहरू सफा देखिएका छन्, उनले भने।